भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको विभिन्न गतिविधि, आन्दोलन, विध्वंसकारी गतिविधिबाट देशको सर्वोच्च न्यायपालिका पनि जोगिन सकेन। सर्वोच्च अदालतसहित देशभरका विभिन्न अदालतहरूमा तोडफोड, आगजनी र आक्रमणहरू भए र त्यससँगै सर्वोच्च अदालत, न्यायपालिकाको सबैभन्दा सर्वोच्च निकाय सर्वोच्च अदालतमा पनि यसरी आगजनी भएको आज ठिक एक महिना पुरा भएको छ। ठिक एक महिना अघि भाद्र 24 गते सर्वोच्च अदालतमा जेनजी विद्रोहीहरूले यसरी तोडफोड र आगजनी गरेका थिए, जुन आज एक महिना बितेको छ। सर्वोच्च अदालत अहिले ठ्याक्कै भन्ने हो भने खरानीको अवस्थामा रहेको छ। कैयौँ महत्त्वपूर्ण मुद्दाका मिसिलहरू, कैयौँ महत्त्वपूर्ण कागजात, कैयौँ इजलासहरू जलेर ध्वस्त भएका छन्। अदालतको सेवा प्रवाह नै प्रभावित बनेको छ। कैयौँ डेटाहरू असुरक्षित बनेको छ। यसरी सर्वोच्च अदालतमा जेनजी आक्रमणपछि क्षतिग्रस्त भएको आज ठिक एक महिना पुरा भएको छ। यसरी देख्न सक्नुहुन्छ यो सर्वोच्च अदालतको विभिन्न इजलासहरू, साधारण इजलासदेखि पूर्ण संवैधानिक इजलाससम्म रहेका विभिन्न इजलासहरूमा क्षति पुगेको बताइएको छ। विभिन्न महत्त्वपूर्ण मुद्दाका, विभिन्न संवेदनशील मुद्दाका, विभिन्न उच्च पदस्थ जोडिएका मुद्दा समेतका फाइलहरू पनि छानी छानी जलाइएको बताइएको छ र विभिन्न संरचनाहरूमा क्षति पुगेको छ। आखिर सर्वोच्च अदालतमा के के क्षति पुगेको छ, हाल सर्वोच्च अदालतको अवस्था के छ, सर्वोच्च अदालतले सेवा प्रवाह मुद्दा सुनवाई लगायतका सेवा प्रवाह के कसरी गरिरहेको छ र आफ्नो संरचना, आफ्नो सर्वोच्च अदालतको संरचनालाई फेरि पुनर्निर्माण गर्न अथवा मर्मत गर्न अथवा अर्को विकल्प खोज्नको लागि के कसरी काम भइरहेको छ, यो विषयमा जानकारी लिनको लागि म सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालासँग संवाद गर्न गइरहेको छु। सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
समय दिनुभयो, सबैभन्दा पहिला धन्यवाद।
हस्, thank you, धन्यवाद।
ठिक एक महिना भयो भाद्र 24 गते देशको न्यायपालिकाको सर्वोच्च निकाय सर्वोच्च अदालतमा आक्रमण भयो, तोडफोड भयो, आगजनी भयो। ठ्याक्क सम्झिँदाखेरि क्षतिको विवरण चाहिँ के थियो?
यस्तो छ, तपाईँले भनिहाल्नुभयो सर्वोच्च अदालतमा भदौ 24 गते जुन आगजनी तोडफोड लुटपाट भयो, तपाईँले यो भर्खरै देखाउनु भयो क्यामेरामा पनि तपाईँले देखाइसक्नु भएको छ। यसको भौतिक संरचना, जुन मूल भवनको भौतिक संरचना हेर्ने हो भने पुरै रूपमा टोटल्ली क्षति भएको छ। हाम्रो प्राविधिकले यसलाई बस्न नहुने भनेर रेड स्टिकर पनि टाँसेको अवस्था छ। र यहाँ भित्र रहेका चालु मिसिलहरूको सन्दर्भमा चालु मिसिलहरू हामीसँग 24,000 को सङ्ख्यामा चालु मिसिलहरू रहेको अवस्था थियो। र त्यो चालु मिसिलहरू सबै मलाई लाग्छ 24,000मा हामीले पछि बाँकी रहेको कति छ भनेर हामीले यहाँ निकाल्दाखेरि 4,000को सङ्ख्यामा मात्रै बाँकी मिसिलहरू रहेको, नष्ट हुनबाट बचेको रहेको अवस्था छ भने घटाउँदाखेरि 20,000, लगभग 20,000 मिसिलहरू यहाँ नष्ट भएका छन्, पूर्ण रूपमा नष्ट भएका छन्। अब यी 20,000 मुद्दाका मिसिलहरू नष्ट भएको अवस्था छ।
20,000 मुद्दाका मिसिल
अब यी 20,000 मिसिलहरूलाई हामीले अब एउटा सर्वोच्च अदालतले निर्देशिका पनि बनायो। नष्ट भएका मिसिलहरू अब यत्तिकै नष्ट भएपछि यसलाई पुनर्प्राप्ति गर्नुपर्छ, फेरि यसको सुनवाई प्रक्रिया अगाडि बढाउनुपर्छ। यत्तिकै नष्ट भएपछि त्यत्तिकै टुङ्गिने त होइन पक्कै पनि। त्यसलाई पुनर्प्राप्ति गरेर यसलाई सुनवाई प्रक्रिया अगाडि बढाउनको लागि सर्वोच्च अदालतले एउटा नष्ट भएका मिसिलहरूको पुनर्प्राप्ति र प्रमाणीकरण सम्बन्धी एउटा निर्देशिका बनाइसकेको छ। र त्यो निर्देशिका बमोजिम ती नष्ट भएका 20,000 मिसिलहरूको पुनर्प्राप्ति प्रक्रिया अगाडि बढाएर पुनर्प्राप्ति र प्रमाणीकरण भइसकेपछि त्यसको फेरि पुनः सुनवाई हुने नै अवश्य हुने छ। र भौतिक संरचनाहरूको कुरा गर्दाखेरि हेरी देखिहाल्नुभयो, भौतिक पूर्ण रूपमा भवन क्षति छ। यहाँ भएका लगभग 50वटा जुन चार पाङ्ग्रे गाडीहरू पूर्ण रूपमा नष्ट भएका छन् सर्वोच्च अदालत परिसरमा भएका। त्यसै गरेर 200 जति, 150 200वटा मोटरसाइकल स्कुटरहरू नष्ट भएका छन्। भनेको यो भौतिक संरचनाहरूको क्षतिको आकलन यसो हेर्दाखेरि यो कहाली लाग्दो छ। यसको अब हामीले कसरी यसलाई पुनः फेरि हामी पुनः पहिला जस्तै जुन सहज अवस्थामा जान सक्छौँ, यो अलिक समय लाग्छ। यो पक्कै पनि यहाँ हेर्दाखेरि मिसिलको प्राप्तिको, यो सवारी साधनको प्राप्तिको देखि लिएर मानसिक भौतिक हरेक क्षेत्रबाट हामी अलिकति असहज अवस्थामा छौँ। यसको रिभाइभ हुनको लागि केही समय लाग्छ पक्कै पनि।
कतिवटा इजलास थियो र अहिले सकुशल अवस्थामा इजलासहरू रहे कि नरहेन अथवा कति क्षति भयो?
इजलासहरूको हकमा कुरा गर्दाखेरि यहाँ लगभग 10-11वटा इजलासहरू यहाँ हामीसँग थिए। त्यो 11वटा इजलासहरू पूर्ण रूपमा हाम्रो यहाँ जलेर नष्ट भएका छन्। मैले नष्ट कोही केही बाँकी त होलान्, दुई चारवटा इजलास बाँकी त होलान्, नष्ट हुनबाट। तर ती त्यहाँ बसेर त्यहाँ गएर काम गर्ने अवस्थाको जुन वातावरण चाहिँ छैन, किनकि भवनको अवस्था एकदमै नाजुक छ। मैले अघि भनिहालेँ, रेड स्टिकर टाँसेको छ, प्राविधिकहरूले त्यहाँ जान सकिँदैन। र अब यो भवनमा काम गर्न नसके पनि अन्य भवनबाट हाम्रो एनेक्स भवन छ, सर्वोच्च अदालतको एनेक्स भवन छ, त्यहाँ रहेर त्यहाँ पहिला हामीले पनि भूकम्पको अवस्थामा जुन 72 सालमा भूकम्प गयो, त्यो भूकम्पको अवस्था गइसके पछाडि त्यहाँ हामीले इजलासहरू गठन गरेर सञ्चालन गरेका थियौँ। त्यहाँ चारवटा इजलासहरू सञ्चालन गर्न सक्ने अवस्थामा इजलासहरू रहेका छन्। हामीले मलाई लाग्छ यो 24 गते जुन यो आगजनी तोडफोड भयो त्यसको 2-3 दिन पछाडि लगत्तै अब यसो हामीले न्याय सम्पादनको कुरालाई त्यसरी रोकिराख्न हुँदैन, केही भए पनि अत्यावश्यक कुराहरूलाई हामीले छोड्न खुला गर्नुपर्छ र न्यायको अनुभूति चाहिँ जनताहरूलाई सर्वसाधारणलाई दिनुपर्छ भन्ने हिसाबबाट सर्वोच्च अदालतको फुल कोर्टले निर्णय गरिसके पछाडि बन्दी प्रत्यक्षीकरण र अत्यावश्यक सेवाका निवेदनहरूलाई हामीले इन्टेक गर्ने, लिने, दर्ता गर्ने र त्यसको सुनवाई प्रक्रिया अगाडि बढाउने भनेर निर्णय गरेर फुल कोर्टले निर्णय गरेर त्यो बन्दी प्रत्यक्षीकरणका निवेदनहरूको सुनवाई प्रक्रिया अहिले पनि निरन्तर भइराखेको छ। आज पनि हाम्रो त्यो इजलास गठन गरेर बन्दी प्रत्यक्षीकरणका निवेदनहरूको सुनवाई र न्याय सम्पादनको कुराहरू अगाडि बढिरहेको छ।
हजुरले भन्नुभएको भवन यही अदालत परिसरमा हो कि बाहिर हो?
यही परिसरभित्रै छ। यसको उतापट्टि एनेक्स भवन भन्छौँ, सर्वोच्च अदालतको एनेक्स भवन यही परिसरभित्रै छ। त्यो त्यहाँ मैले भने त्यहीँ बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई त्यो भवनबाट सञ्चालन भइराखेको छ।
अब त्यहीँ सुनवाई भइरहेछ अति आवश्यकहरूको।
सुरुमा त हामीले त्यहाँ पनि सञ्चालन गर्ने अवस्थामा थिएनौँ। त्यहाँ नभएपछि यहाँ पाल राखेर पालबाट नै इजलास गठन गरेर श्रीमानहरूको त्यहीँ इजलास गठन गरेर त्यहाँ बहस पैरवी गर्ने, त्यहाँबाट न्याय सम्पादनका बन्दी प्रत्यक्षीकरणको रिटको न्याय सम्पादनको कुराहरू त्यहाँ पालबाट पनि हामीले गऱ्यौँ। अहिले अलिकति सहज भइसकेपछि त्यहाँ सफा गरेर त्यहाँ खाली गरेर त्यहाँबाट अहिले एनेक्स भवनबाट सुनवाई प्रक्रिया अगाडि भइरहेको अवस्था छ।
त्यो परिसरतर्फ थोरै जान सक्छौँ सर, संवाद गर्दै।
अवश्य पनि, अवश्य अवश्य किन सकिहालिन्छ।
हामीले यसअघि सुनवाई गरेको यही पालभित्र अहिले पनि भइरहेछ, के छ सर?
अहिले छैन, मैले भनिहालेँ अहिले छैन। यो पालभित्र यहीँ हो। पहिला उता त्यो सहज नहुँदाखेरि त्यहाँ अब सबै किसिमका कर्मचारीहरू बस्ने अवस्था त्यहाँ बसिराखेको थियो त्यो ठाउँमा इजलासमा। र अहिले त्यहाँ सरसफाइ गरिसके पछाडि यहाँ दसैँको बिदासम्म यहाँ हामीले इजलास सञ्चालन गऱ्यौँ। दसैँको बिदा सकिएपछि त्यहाँ यो हामीले देख्नुहुन्छ सर्वोच्च अदालत एनेक्स भवन भनेर त्यहाँ हामीले अहिले इजलास गठन गरेर त्यहाँ सञ्चालन भइरहेको छ।
सर्वोच्च अदालत चारवटा इजलास बनिसक्यो।
चारवटा इजलास त्यहाँ रहेको छ, त्यहाँबाट न्याय सम्पादनको कामहरू अहिले भइराखेको छ।
यो चाहिँ सर्वोच्च अदालतको जलेका सवारी साधन
यो हो, यो सर्वोच्च अदालतको परिसरभित्र रहेको अवस्थामा 24 गते जलेर नष्ट भएका सवारी साधन।
कति सङ्ख्या छ अरे सर?
यहाँ 200 जति मोटरसाइकलहरू छ र 40, 45, 50 जति चार पाङ्ग्रे गाडीहरू यहाँ रहेको अवस्था छ।
यो सहायता कक्षमा चाहिँ अहिले के के सेवा प्रवाह भइरहेको छ?
यहाँ यस्तो छ, तपाईँले ठिक कुरा गर्नुभयो, प्रसङ्ग राम्रो ल्याउनु भयो। यो मानिसहरूलाई, सेवाग्राहीहरूलाई कन्फ्युजनको अवस्था हुनसक्छ। यहाँ म्याद तारेकका कुराहरू हुन सक्छन्, पेशीका कुराहरू हुन सक्छन्, होइन? अब त्यो जलिसके पछाडि हामीले त्यो अरू सेवाहरूलाई त सङ्कुचन गरेका छौँ हामीले, किनकि अब त्यो भवन छैन। त्यो अवस्थामा सहायता कक्षमा यहाँ मुद्दाका पक्षहरू आउने, सोध्ने, हाम्रो म्याद तारिक पेशी के भयो भनेर त्यस जानकारी लिइराख्ने, अनि बाहिरबाट पनि सोध्ने कुराहरू हुन्छ। यहाँ आएका सेवाग्राहीहरूलाई हामीले अब तपाईँहरूको म्याद तारिक अहिले पहिले मैले अघि पनि निवेदन गरेँ, हामीले के सूचना जारी गरिसकेका छौँ भन्दाखेरि यो अहिलेको विषम परिस्थितिमा तत्कालै यहाँ पेशी भएका म्याद तारिकहरू रहेका मुद्दाहरूको तपाईँहरूको पेशी तारिक नजाने र सर्वोच्च अदालतले पछि एउटा सूचना जारी गरिसकेपछि त्यो सूचनाको 30 दिनभित्रमा तपाईँहरू आउनुभयो भने त्यसपछि तपाईँहरूले त्यहाँ आफ्नो मुद्दाको कन्टिन्यू अगाडि बढ्छ, त्यो अवधिसम्म तपाईँहरूको म्याद तारिक जाँदैन भनेर एउटा सूचना जारी गरिसकेका छौँ। त्यो सूचना पनि सम्प्रेषण राम्रोसँग नभएको पनि हुनसक्छ, उहाँलाई थाहा जानकारी नभएको हुनसक्छ। त्यस कारण हेल्प डेस्कमा यहाँ आउने सेवाग्राहीलाई हेल्प डेस्कमा राखेर हाम्रा कर्मचारीहरूले राम्रो व्यवहार गरेर उहाँहरूलाई कन्भिन्स गर्ने, काउन्सिलिङ गर्ने कुराहरू, तपाईँहरूको मुद्दा यथावत छ, जसले पनि हामीले रिभाइभ गर्छौँ, त्यसलाई पुनर्प्राप्ति गर्छौँ, पुनर्प्रमाणीकरण गर्छौँ र त्यो मुद्दाको न्यायिक सम्पादनको कुराहरू पछि अब अदालत अलिक सहज हुँदै गइसकेपछि हामीले सम्पन्न गर्छौँ र तपाईँहरूको म्याद तारिकका कुराहरू पनि जाँदैन भनेर हामीले त्यहाँ हेल्प डेस्क राखेका छौँ। 3 ठाउँमा हेल्प डेस्क राखेका छौँ र त्यो हेल्प डेस्कबाट मुद्दाका पक्षहरूलाई र अन्य सरोकारवालाहरूलाई हामीले काउन्सिलिङ गर्ने कामहरू त्यहाँबाट गरिरहेका छौँ। तपाईँहरूको टेलिभिजनबाट पनि म के निवेदन पनि गर्छु भने सेवाग्राहीहरूलाई यहाँबाट पनि मैले के भन्न चाहन्छु भने यो मुद्दाका पक्षहरूले जुन किसिमका जिज्ञासाहरू हुन सक्छन्, हाम्रो मुद्दा त्यहाँ थियो, के भयो, जल्यो कि जलेन, अवस्था कस्तो छ मुद्दाको, अहिलेको इन्ट्याक्ट अवस्था के छ भन्ने कुराहरू उहाँलाई हुनसक्छ, त्यो जिज्ञासा कौतूहल हुनसक्छ। तपाईँहरू आत्तिनु पर्दैन। हामीले अहिले पनि मैले पनि अघि भने जलेका नष्ट भएका मिसिलहरूलाई हामीले पुनर्प्राप्ति गरेर मुद्दाका पक्षहरूसँग मागेर हुन्छ, सरकारी वकिलसँग मागेर हुन्छ कि कानुन व्यवसायीसँग मागेर हुन्छ कि त्यसका प्रमाणहरू, मिसिलका कागजातहरू सङ्कलन गरेर मिसिल प्राप्ति गरेर त्यसको सुनवाई प्रक्रिया अगाडि बढाउँछौँ र म्याद तारिक जाँदैन। सर्वोच्च अदालतले सूचना अर्को सूचना जारी गर्छ पछि, त्यो सूचना जारी गरेको एक महिनाभित्रमा तपाईँहरू यहाँ आएर तपाईँले म्याद तारिकहरू लिन सक्नुहुन्छ र तपाईँहरूको सुनवाई प्रक्रिया पछि अवश्य पनि हुन्छ। त्यसकारण तपाईँहरू यसमा मेरो मुद्दा के भयो, डढ्यो, नष्ट भयो भनेर आत्तिनुपर्ने अवस्था छैन। हदम्याद पनि जाँदैन, म्याद पनि जाँदैन, तारिक पनि जाँदैन। सूचना तपाईँहरू के स्पष्ट हुनु पऱ्यो भने सूचना चाहिँ सर्वोच्च अदालतले अब निकाल्ने सूचना कहिले निकाल्छ भनेर अलिक चनाखो चाहिँ हुनुपर्छ। त्यो हामीले समाचारमा पनि अवश्य पनि दिन्छौँ।
सर, यो सर्वोच्चको मूल भवन त अब कामै नलाग्ने अवस्थामा पुग्यो, यहाँ चाहिँ काम गर्न मिल्दैन, रेड अवस्थामा छ। यो एनेक्स भवनले पनि अब सम्पूर्ण कार्यचाप थेग्न सक्दैन होला। विकल्प चाहिँ के सोच्नु भएको छ अथवा सरकारवाला निकायसँग सर्वोच्च अदालतले केही समन्वय छलफल अब विकल्पको लागि?
होइन, सरकारवाला निकायहरूसँग हामीले हिजो मात्रै सम्पूर्ण सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत सम्पूर्ण सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू, उच्च व्यवस्थापकहरू र सरकारवालाहरू, महान्यायाधिवक्ताज्यू, महान्यायाधिवक्ता कार्यालयका नायब महाधिवक्ता, नेपाल बार एसोसिएसनका अध्यक्ष, उपत्यकाका सम्पूर्ण बार अध्यक्ष, सचिवहरू सम्पूर्णमा हामीले सरकारवालाहरूसँग हामीले हिजो बैठक गरियो। त्यो बैठकको मेन उद्देश्य नै अब हामीले अदालतलाई कसरी सहज तरिकाबाट अगाडि बढाउन सकिन्छ, उहाँहरूको सुझाव लिने र सो सुझाव अनुसार हामीले अगाडि बढ्ने भन्ने हिसाबले नै त्यो सुझाव सङ्कलन गर्ने कार्यहरू भएको छ। र त्यो बमोजिम अब मलाई लाग्छ अब कुन कुन निवेदनहरू पछि फेरि अब त्यसलाई खुल्ला गर्ने, कुन कुन निवेदनहरू लिने नलिने भन्ने कुराहरू पछि फेरि फुल कोर्टले निर्णय गर्छ। त्यो निर्णय बमोजिम नै हामीले मुद्दाहरू लिने कुराहरू, अब थप मुद्दाहरू लिने कुराहरू हुन्छ।
मैले ठ्याक्क इङ्गित गरेको चाहिँ अब संरचनाको विकल्प
ए संरचना यस्तो हो, तपाईँले भन्नुभयो संरचनाको विकल्प त हामीले अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले देखाउनु पनि सक्नुहुन्छ। नयाँ भवन अहिले बन्दैछ हाम्रो सर्वोच्च अदालतको, यही नै हो नयाँ भवन।
यही नै हो।
त्यसमा अलिकति हामीले त्यहाँ केही कुराहरू त्यहाँबाट पनि अलिक सञ्चालन गर्न सकिन्छ कि भनेर त्यहाँ हामीले हेर्दैछौँ। र अर्को विकल्प भनेको मैले अघि भने यही एनेक्स भवन, सर्वोच्च अदालतको एनेक्स भवन हो, त्यहाँबाट चारवटा इजलास त्यहाँ छँदैछ, त्यहाँबाट सेवा सञ्चालन गर्न सकिन्छ। र पछि नयाँ भवन एक डेढ वर्षपछि नयाँ भवन बनिसकेपछि त्यहाँ पूर्ण रूपमा त्यहीँबाट हामीले सेवाहरू सञ्चालन गर्न सक्छौँ।
अब सर, यो नयाँ भवन चाहिँ सकिने कति समय लाग्ने जानकारी हजुरलाई के छ?
यसको मलाई लाग्छ 92% कामहरू यसको सकिसकेको छ। मैले जानकारी पाएअनुसार 90-92% काम सकिसकेको छ। अब 8% काम बाँकी छ। त्यो काम सकिनलाई मलाई लाग्छ एक वर्ष जति अझै 10 महिना एक वर्ष जति अझै लाग्ला। त्यो सकिएपछि त पूर्ण रूपमा हाम्रो सर्वोच्च अदालत त्यहीँ नै सर्ने हाम्रो लक्ष्य उनै थियो, त्यो योजना नै थियो। अब यो जलिसकेपछि त हामी कसरी हुन्छ त्यसलाई पनि छिटो तयारी गरेर त्यहाँ सर्ने हाम्रो योजनामा नै छ।
यो त जिल्ला सर्वोच्च अदालतको कुरा भयो, जिल्ला अदालतमा पनि विभिन्न अदालत, विभिन्न तहका अदालतहरूमा पनि क्षति पुगेको जानकारी पाएको छ।
एकदम
के छ अन्य तहका अदालतहरूमा क्षति र त्यहाँको सेवा प्रवाह कसरी सर्वोच्चले त्यहाँको तथ्याङ्क विवरण सङ्कलन गरिरहेछ?
तथ्याङ्क सर्वोच्च अदालतले लिइराखेको छ। जम्मा तपाईँले भन्नुभयो जम्मा सर्वोच्च अदालत लगायत देशभरिकै 23वटा अदालतहरूमा क्षति पुगेको छ। यो आगजनी, तोडफोड, लुटपाटको कुराहरू त्यहाँ पनि 23वटा अदालतहरूमा भएको छ। विशेष गरेर तपाईँले हेर्नुभयो भने काठमाडौँ जिल्ला अदालतको भवन एकदमै पूर्ण रूपमा क्षति छ। त्यस्तै उहाँ तुलसीपुरको उच्च अदालतको भवन पनि पूर्ण रूपमा क्षति छ। पोखराको हेर्नुभयो भने त्यस्तै छ। यी केही अदालतहरू पूर्ण रूपमा चल्नै नसक्ने, त्यो भवनबाट चल्नै नसक्ने अवस्थामा छन्। त्यहाँका मिसिलहरू पूर्ण रूपमा नष्ट भएका छन्। भनेको समग्रमा 23वटा अदालतहरूको अवस्था एकदमै यो आन्दोलन भनौँ, यो तोडफोड, आगजनी र लुटपाटबाट प्रभावित छन्। र हाम्रो त्यहाँ मातहतका अदालतहरूमा पनि सुनवाई प्रक्रियालाई उहाँहरूले आफ्नै स्थानीय स्तरमा सहज भइसके पछाडि आफूहरूले नै त्यहाँबाट फेरि त्यहाँको मातहतको अवस्थालाई हेरेर त्यहाँको कानुन व्यवसाय स्टेक होल्डरहरूलाई समन्वय गरेर सेवा के अदालतले सेवा सुचारू गरिसकेको अवस्था पनि छ। र पछि सहज हाम्रो यसको IT सिस्टमको जुन रिट्राइभ भइसकेपछि त्यसलाई फेरि हामीले त्यसको पुनर्प्राप्ति गरेर त्यसका तथ्याङ्कहरू निकालेर फेरि पूर्ण रूपमा फुल फेजमा हामीले अदालतहरू सञ्चालन गराउन सक्ने छौँ र त्यो लाइनमा हामी अगाडि बढिरहेका छौँ। निकट भविष्यमा अदालत पूर्ण रूपमा सञ्चालन हुन्छ। यो
अन्तिम प्रश्न, अब यो न्यायपालिकाको कार्य सम्पादनलाई सुचारू गर्ने, व्यवस्थित गर्ने सहित कर्मचारीको पनि मनोबल अभिवृद्धि गर्नुपर्नेछ। हाल कति कर्मचारी हुनुहुन्छ? अहिले कर्मचारी खटनपटन गर्न सक्ने संरचना त छैन, के कसरी कर्मचारी खटनपटन गरिया छ र कर्मचारीहरूलाई उत्प्रेरित गर्नको लागि चाहिँ के गरिरहनु भएको छ तपाईँहरूले?
होइन, अहिले त सबैको अहिलेको यो अवस्था हेर्दाखेरि यहाँ अदालतबाट भित्र छिर्ने बित्तिकै यो माहौल हेर्दाखेरि सबैको मानसिक अवस्था अलिकति के हुन्छ हेर्दाखेरि के हो कसो हो भावविह्वल हुन्छ यो हेर्ने बित्तिकै।
हामी अलिकति स्तब्ध हुन्छौँ यो अवस्था हेर्दाखेरि। कर्मचारीहरूको पनि त्यही हो, आएर बस्ने ठाउँ छैन। हामी 400-500 जना कर्मचारीहरू थियौँ सर्वोच्च अदालतमा। अहिले त्यो एनेक्स भवनमा त्यहाँ श्रीमानहरू पनि त्यहीँ बस्नुहुन्छ, अरू मुख्य रजिस्ट्रारहरू पनि त्यहीँ बस्नुहुन्छ, रजिस्ट्रारहरू त्यहीँ बस्नुहुन्छ। भनेपछि त्यहाँ बस्ने कर्मचारीहरूलाई बस्ने ठाउँको स्थान दिन पनि अलि हामी असमर्थ छौँ। 400-500 जना कर्मचारीहरूलाई बस्ने ठाउँको स्थान दिन हामी सकिरहेका छैनौँ। त्यस कारण आउनुहुन्छ, त्यहाँ कहिले पालमा बस्नुहुन्छ, कहिले त्यहाँभित्र बस्नुहुन्छ, कहिले त्यहाँ अलि अन्य मिसिलका कामहरू उहाँहरूले गर्नुहुन्छ, गर्नुपर्ने पनि छ। जुन 4000 मैले अहिले मिसिल भने त्यो मिसिलका कामहरू पनि गरिराख्नु भएको छ, किनकि त्यो मिसिलहरूको सुनवाई प्रक्रिया पनि हामीले अगाडि बढाउनु पर्ने छ। त्यस कारण कर्मचारीहरूको व्यवस्थापनमा अलिक कठिनाइ त छ, त्यही पनि उहाँहरूले हाम्रो यो अवस्था सहज अवस्था नभएको कारणबाट त्यो असहज अवस्थामा पनि कसरी सहज तरिकाले काम गर्न सकिन्छ भनेर उभिएरै पनि काम गरिरहेका छौँ। तपाईँले भन्नुभयो भने म आफ्नै बस्ने ठाउँ छैन, म हिँड्दै काम गरिरहेको छु यहाँ, होइन, मेरो आफ्नो पनि बस्ने ठाउँ छैन। यस्तो छ अवस्था, यस्तो छ।
जस तात्कालीन अवस्था र समस्याका बावजुद पनि न्याय मर्दैन, न्याय चलिरहेको छ, न्याय निरन्तर प्रवाह चाहिँ हुने कुरामा दुई मत छैन, त्यो मजाले काम गरिरहनु।
एकदम एकदमै यो विषम परिस्थितिमा पनि हामीले न्याय सम्पादनको कुरालाई हामीले रोक्न हुँदैन। सम्माननीय प्रधान न्यायाधीशज्यूले भनिराख्नु भएको छ कि उहाँले हामीले न्यायको मर्मलाई मर्न दिनु हुँदैन भनेर नै हामीले सुरुवाती दिनबाट नै बन्दी प्रत्यक्षीकरण निवेदनबाट हामी त्यहाँबाट सुरु गर्नुपर्छ भनेर त्यसको एक दुई दिन घटना घटेको एक दुई दिन पछाडिबाट नै हामीले बन्दी प्रत्यक्षीकरणको निवेदनको सुनवाई गऱ्यौँ। र अब त्यो न्यायको जुन अनुभूति गर्न न्यायका आकाङ्क्षीहरू, जनता सेवाग्राहीहरू हुनुहुन्छ, उहाँलाई सर्वोच्च अदालतहरू छ भनेर न्यायको अनुभूति दिलाउनको लागि हामीले हर प्रयास गरिरहेका छौँ। यो म विश्वस्त दिलाउन पनि चाहन्छु सबै।
धन्यवाद सर समयको लागि।
हस्, thank you. हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुन प्रसाद कोइराला, सर्वोच्च अदालतका प्रवक्ता। हामीले उहाँसँग सर्वोच्च अदालतको संरचना, सेवा प्रवाह लगायतका विषयमा जानकारी लिन प्रयास गऱ्यौँ। अहिले यो भवन चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, सेवा प्रवाह दिन नसक्ने, बस्न नमिल्ने भएको छ र यसमा अहिले कुनै पनि हिसाबका कार्य सम्पादन भएका छैनन्, कर्मचारीहरू बसेका छैनन्। करिब 400-500 कर्मचारी रहेको सर्वोच्च अदालतमा यहाँ यो भवनमा कुनै पनि हिसाबको कार्य सम्पादन भएको छैन। केही समय अगाडिसम्म यो त्रिपालबाट सेवा प्रवाह भइरहेको थियो, केही इजलासहरू यहाँ बसेका थिए, बन्दी प्रत्यक्षीकरण लगायत अत्यावश्यक इजलासहरू यहाँ बसेका थिए यो पालबाट। तर अहिले भने विकल्पको रूपमा यो सर्वोच्च अदालतको एनेक्स भवनबाट चाहिँ तत्कालको लागि चारवटा इजलास निर्माण गरेर यो एनेक्स भवनबाट सेवा प्रवाह भइरहेको छ। एनेक्स भवनको ठिक अगाडिपट्टि जोडिएको यो नयाँ बन्दै गरेको भवन जसको 92% भौतिक प्रगति भएको छ, अब सर्वोच्च अदालत केही समयमा नै त्यो भवनमा स्थानान्तरण भएर सेवा प्रवाह हुनेछ। समग्रमा सर्वोच्च अदालतले यो अव्यवस्था र असहजताका बावजुद पनि न्याय सम्पादनको काम गर्न प्रयास गरिरहेको छ। एक महिनाको अवधिमा सर्वोच्च अदालतले अत्यावश्यक सेवाहरूमा काम गर्नको लागि सक्षमता देखाएको छ। हामी सर्वोच्च अदालतसहित देशका अन्य महत्त्वपूर्ण अङ्ग र अड्डाहरूको भौतिक अवस्था र सेवा प्रवाहको अवस्थाबारे तपाईँहरूलाई यसरी नै जानकारी गराउनेछौँ। हेर्दै गर्नुहोला प्राईम टेलिभिजन।